विकसित राष्ट्रको मान्छेले जस्तो अमेरिका, जापान, क्यानाडा जस्तो देशको मान्छेहरूको चाहिँ अथवा देशको रिक्वायरमेन्ट मिनिमम पानीको पिएच भ्यालु भनेको 7+ मात्रै हुनुदेखि माथिको मात्रै खान योग्य भन्छ। 7 नम्बरदेखि माथिको पानी मात्रै खान योग्य भन्छ। 7 नम्बरदेखि माथि यो हरियोदेखि लाइनदेखि माथिको पानी मात्रै खान योग्य हो भन्छ। हाम्रो देशको खानेपानी विभागको चाहिँ 6.5 छ। अब मेलम्ची आएपछि 7 नम्बर गर्ने भन्ने कुरा भइरहेको छ। र जे होस् मिनिमम 7 पिएचदेखि माथिको पानी चाहिँ संसारमा खान योग्य भन्छ। र हाम्रो नेपाली उखान पनि के छ भने एउटा पानी खानु मूलको, घर हेर्नु कुलको भन्ने एउटा अर्थ चाहिँ उखान छ। किनभने मूलको पानी भनेको लाइक अब नजिक नजिक 7 हुन्छ र 7 मूलको पानी खानु भनेको बेस्ट भनेको चाहिँ हाई मिनरल्स हामीले खाने हो। अहिलेको यो बजारको यो पानी जुन तपाईँले आरओ गरेको पानी is a death water हो, यो मरिसकेको पानी हो, यो खास यसमा मिनरल्स हुँदैन। यो ग्रुप देखिन्छ। यसको लागि अघि मैले भने अब हेर्नुहोस् है त, यहाँ सबै पानीको अहिले कलर तपाईँले यहाँ देखिराख्नु भएको छ। जस्तो यो चाहिँ धेरै भए धेरै हाल्यो, थोरै भए हामी 3-3 4-4 थोपा हाल्न सक्छौँ। 1 2 3 4 थोपा भयो, 1 2 3 4 थोपा भयो, 1 2 4 थोपा भयो। यहाँहरूले फरक फरक कलर देख्नुभयो। अब यो चाहिँ स्प्राइट हो, यो चाहिँ 2.5 हो। योभन्दा दुनियाँमा कुनै पनि भने king of the king acid भन्छ अघिदेखि मैले, योभन्दा माथि दुनियाँमा कुनै यो एसिड हुँदै हुँदैन। यो चाहिँ एसिडको राजा हो, यो चाहिँ 2.5 हो। हामीले पिउने बजारको पानी 99% पानी आरओ गरेको पानी कि त 5.5 मा हुन्छ कि त 6 नम्बरमा हुन्छ, बिलो 6 नै हुन्छ अथवा एसिड ग्रुपमा हुन्छ। यो सोच्नुहोस् 70देखि 72% हामी यस्तो पानी पिउँदैछौँ भने हाम्रो पिएच लेभल भनेको चाहिँ 5.56 वरिपरि छ। अब अहिले यसले निर्धारण गर्छ। अघि पनि मैले भने हामी 70देखि 72% कस्तो पानी पिउँछौँ त्यसमा हाम्रो स्वास्थ्य चाहिँ त्यहाँ निर्धारण हुन्छ। मतलब यो मान्छेहरू चाहिँ एसिड ग्रुपमा छ, यसलाई चाहिँ अल्कलाइन वाटर भनिन्छ। यो चाहिँ अझ 9 पिएच भ्यालुको पानी हो सर, यो पनि सानो त कति 8को होला त्यो चाहिँ। यो चाहिँ 9 पिएच भ्यालुको पानी हो। यो चाहिँ हामीले क्याङ्गेन वाटर भनेर चाहिँ यो not only अल्कालाइन, अब यहाँ अल्कालाइनको पनि धेरै खालको उयोहरू छ। अल्कालाइन भनेको चाहिँ अब कास्टिक सोडाहरू मिसाएर पनि अल्कालाइन भन्छ, यो चाहिँ आयोनाइजर अल्कालाइन वाटर भन्छ। यो चाहिँ सेपरेसन गरेर जापानिज टेक्नोलोजीबाट हामीले यो मेसिनले बनाएको यो संसारको पहिलो एउटा यस्तो उसो हो। अब यो चाहिँ 8.5 को पानी होला सायद। यो चाहिँ 8.5, यो चाहिँ 8.5 को अल्कालाइन वाटर हो स्टार्टिङ। 7 नम्बरदेखि यताको मात्रै विकसित राष्ट्रहरूले खाने पानीको चाहिँ उनीहरूले योग्य भन्छ। अब यो हेर्नुहोस्, अब मेडिकल साइन्सले भन्ने कुरा के हो भने 6 नम्बरदेखि तलको ग्रुपलाई चाहिँ बिरामीको ग्रुप भन्छ। उदाहरणको लागि तपाईँ यस्तो पानी पिउँदै हुनुहुन्छ भने तपाईँको पिएच लेभल भनेको चाहिँ 5.56 वरिपरि छ। 6 नम्बर भनेको सामान्यतया ग्यास्ट्रिकको स्टार्टिङ हो। हरेक नेपालीलाई हामीले किन ग्यास्ट्रिक हुन्छ भन्ने भने पानीको पिएच लेभल नै 6 नम्बरभन्दा माथि हुँदैन। 5.5 भनेको ग्यास्ट्रिकको सेकेन्ड स्टेज सुगरको पहिलो लेभल हो भन्छ। र अलमोस्ट यो स्टेज भनेको चाहिँ नर्मल्ली मान्छेको किडनी खान लागेको अवस्था, क्यान्सरको सेल। अघि पनि मैले तपाईँहरूलाई यो नोबेल प्राइज विनर डक्टरको चाहिँ एउटा थ्योरीको कुरा गरेको थिएँ मैले। अब यो चाहिँ क्यान्सरको अब सेल चाहिँ सर्भाइभ हुन लागेको, अब चाहिँ क्यान्सरको सेल चाहिँ अब जीवित हुन लाग्ने अवस्था हो, उत्पादन हुन लाग्ने अवस्था हो भन्छ। अब उदाहरणको लागि यो मान्छेहरू बिरामीको ग्रुपमा छ, यो रेड जोनतिर छ। जहिले पनि ट्राफिक रेड जोन भनेको जहिले पनि डेन्जर जोन हुन्छ संसारमा जहाँ पनि। यो चाहिँ यसको सङ्केत भनेको चाहिँ रातो लाइट भनेको चाहिँ ट्राफिक लाइट, तपाईँ रातो लाइट हुँदा हिँड्नु हुँदैन, यतातिर तपाईँ हाम्रो रेड जोनतिर छ। उदाहरणको लागि हामी यस्तो पानी पिउँछौँ भने हाम्रो भित्रको पिएच लेभल चाहिँ बिलो 6 हुन्छ, हामी चाहिँ एसिड ग्रुपमा हुन्छौँ। 7को तपाईँ पानी, अघि मैले भने मूलको पानी भनेको 7 हुन्छ, अनि यो 7को पानी प्लस खाँदै गइसकेपछि फेरि 8 नम्बर 9 नम्बर हुँदै जान्छ नि, फेरि यो पिएच बढ्दै जान्छ फेरि। अब यो एसिड चाहिँ जति रातो हुँदै हुँदै गयो, यो चाहिँ 6 नम्बर तपाईँ एसिड बढ्दै गयो यता जान्छ, अल्कालाइनको मात्रा बढ्दै गयो यता चाहिँ ग्रिन जोनतिर जान्छ, हेल्दी जोनतिर जान्छ। तपाईँ जति एसिड, स्प्राइट, कोकोला, फेन्टा, चाउचाउ, बिस्कुट, चटपटे, कुरकुरे, लेज जस्ता चिजहरू, अनि तपाईँले चाहिँ कफीजन्य चिजहरू, रक्सीजन्य चिजहरू, चक्लेटजन्य चिजहरू खाँदै जानुभयो भने तपाईँ यता रेड लेभलतिर जानुहुन्छ, रातो जोनतिर जानुहुन्छ, डेन्जर जोनतिर जानुहुन्छ भने यो जारको पानी पनि हेरौँ है त।
सर, यो जारको पानी
यो जारको पानी मलाई जहाँसम्म लाग्छ यो पनि 6 नम्बरै होला।
हामीले खाने जारको पानी।
यो पनि 6 नम्बर हाराहारी नै छ। आरओ गरेको पानी अलमोस्ट 5.5 6 नम्बरभन्दा माथि हुँदैन। र आरओ टेक्नोलोजी चाहिँ जस पानी चाहिँ सेफ हो, सुरक्षित हो, कीटाणुरहित चाहिँ हुन्छ, शुद्ध चाहिँ हुन्छ, तर सफा हुँदैन, के अरे हेल्दी हुँदैन, त्यो पानी चाहिँ स्वस्थ हुँदैन। अब पानी हामीले चाहिँ शुद्ध सफाको साथसाथै हेल्दी खानुपर्छ भन्ने कुरा हो। अब उदाहरणको लागि यो मान्छेहरू चाहिँ रेड जोनतिर छ। अब मान्छे कसरी हेल्दी जोनतिर जान्छ त? यो यसमा हामी कुनै यो हाम्रो मेसिन क्याङ्गेन वाटर मेसिन भन्ने तपाईँ जहाँ पनि के अरे हेर्नुभयो भने संसारमा जहाँ पनि यसको चाहिँ ब्रान्डहरू देख्न पाउनुहुन्छ। हामी यो घर घरमा अहिले फिट गर्दै गरेको मेसिन यदि तपाईँको घरमा भइसकेपछि तपाईँको यो उदाहरणको लागि तपाईँको शरीर हो यो। तपाईँहरू अहिले रातो जोनतिर हुनुहुन्छ, यता रेड जोनतिर हुनुहुन्छ, यताको जोनतिर हुनुहुन्छ। अब यो पानी खाइसकेपछि के हुन्छ भने तपाईँ यसरी तपाईँको शरीरमा यो पिएच लेभल यसरी बढ्दै जान्छ। तपाईँ के भयो? हेल्दी जोन हुँदै गयो, हेल्दी जोन हुँदै गयो। तपाईँको शरीरमा यसरी तपाईँलाई चाहिँ स्वस्थ हुँदै जान्छ। यिनीहरू त धेरै एसिड रहेछ है यो त। अब यो चाहिँ यो स्प्राइटलाई चाहिँ सकेन। यो स्प्राइटलाई किन सकेन भन्दाखेरि यसरी भयो। ल हेर्नुहोस्, अब यो चाहिँ स्प्राइटलाई चाहिँ सकेन। किन सकेन भने तपाईँले यो एक गिलास स्प्राइट खानुभयो भने 32 ग्लास यो अल्कलाइन वाटर, क्याङ्गेन वाटर खानुपर्छ तपाईँ। 32 टाइम्स तपाईँले खानुपर्छ। यति डेन्जर नेपालीहरूको कन्टेक्समा चाहिँ कोकोला, फेन्टा, स्प्राइटहरू चाहिँ, किनभने हाम्रो पानी एसिड छ, खानपान एसिड छ, हाम्रो जीवनशैली एसिड छ। अब बाहिर देशको विकसित राष्ट्रको मान्छेहरूले चाहिँ आफूलाई मेन्टेन गर्नलाई, खानाहरू पचाउन, डाइजेस्ट गर्नलाई 8.5 हेल्दी जोनमा छ। यो मान्छे चाहिँ स्वस्थ छ। 20%भन्दा बढी अब एसिडको मात्रा बढिसकेपछि हाम्रो शरीर कसरी खान्छ त? कसरी मान्छे चाहिँ युरिक एसिड, सुगर, प्रेसर, अब तपाईँको चाहिँ इभन किडनी बिग्रिँदै र क्यान्सरसम्म कसरी पुग्छ र मान्छे कसरी क्यान्सर हुन्छ भने यो मान्छे हेल्दी जोन छ। तपाईँको शरीरमा 20%भन्दा बढी एसिडको मात्रा बढ्दै गइसकेपछि तपाईँको शरीरको सेलहरूलाई यसरी खाइदिन्छ। के भयो? रातो जोनतिर आयो। फेरि तपाईँको सेलहरू खाइदियो, के भयो? यसरी खाइदिन्छ। के भयो? पुरै मान्छे खाइदियो। कता गयो मान्छे? यता हेल्दी जोनतिर थियो, के भयो? यता आयो रेड जोनतिर। यसरी मान्छे बिरामी हुन्छ। अनि यो एसिड चाहिँ हाम्रो मुख्य गरेर दुईवटा भागबाट बाहिर निस्किन्छ, एउटा पसिना र एउटा पिसाब। अक्सर अहिले हाम्रो पसिनाहरू निस्किँदैन। किन निस्किँदैन भन्दाखेरि अब धेरै जसो चाहिँ अब ग्रामीण इलाकाको, अब तपाईँहरूलाई जीवनशैली याद होला धेरैलाई, ग्रामीण इलाकाको जीवनशैली भनेको एकदम कष्टपूर्वक हुन्छ, तर एक्सर्साइज ज्यादा हुन्छ, पसिना हाम्रो एकदमै फुटेर निस्किन्छ, पसिना आउट भएर आउँछ। र अहिले अक्सर सहरी इलाकाको हाम्रो लाइफ चाहिँ हाम्रो यो सोसल एन्थ्रोपोलोजीले चाहिँ भन्छ कम्प्लेक्स भन्छ कि एकदमै हामी चाहिँ व्यस्तता जस्तो भइसक्यौँ, हामी यस्तो भइसक्यौँ, हामी यहाँदेखि त्यहाँ जाँदाखेरि गाडीमा जानुपर्ने, गाडीमा हिँडेर चाहिँ जानुपर्ने हुन्छ।